नमस्कार, ग्लोबल न्युजमा स्वागत छ। म सङ्गीता थापा।
नमस्कार, म कैलाश कठायत। सुरुमा हेडलाइन्स।
संघीय संसदका दुवै सदनको हिउँदे अधिवेशन भोलिबाट सुरु हुँदै आन्तरिक तयारीमा दल र सांसद। गलत कुराको सख्त आलोचना र विरोध गर्न एमाले अध्यक्ष ओलीको निर्देशन। एकपछि अर्को गर्दै भ्रष्टाचार र अनियमितताका फाइल खोल्दै प्रचण्ड सरकार। पूर्व मन्त्री, नेता, हाई प्रोफाइल व्यापारिक मुछिएका घटना यत्तिकै सामसम हुँदा चौतर्फी आलोचना। विभिन्न जनचेतनामूलक कार्यक्रम गरी मनाइयो विश्व क्यान्सर विरुद्धको दिवस। नेपालमा सन् 2025 सम्म क्यान्सर रोगीको डरलाग्दो अवस्था आउने WHO को चेतावनी। गत साताको बुधबारदेखि शेयर बजार निरन्तर ओह्रालो लाग्दै साताको पहिलो कारोबार दिन आइतबार समेत नेप्से परिसूचक र कारोबार रकम दुवैमा गिरावट। र पाकिस्तानका पूर्व प्रधानमन्त्री खानमाथि निरन्तर अदालती झट्का। पत्नी बीबीको विवाह अवैध ठहर, 5 लाख रुपैयाँ जरिवाना सहित 7 वर्षको जेल सजायको अर्को फैसला। ग्लोबल न्युज अब विस्तारमा। प्रधानमन्त्री पुष्पकमल दाहालले पहिचान सहितको संघीयताको नारा लिएर चुनावमा जाँदा पनि जनताको साथ नपाउनु दुर्भाग्यपूर्ण रहेको बताएका छन्। आदिवासी जनजाति आयोगको तेस्रो वार्षिक स्थापना दिवसको अवसरमा काठमाडौँमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै प्रधानमन्त्री दाहालले पहिचान सहितको संघीयताको नारा लिएर जाँदा पनि सहयोग नपाएको गुनासो गरेका हुन्। उनले 2070 सालको चुनावमा आफूहरू पहिचान सहितको संघीयता र संघीयता सहितको संविधान भन्ने मूल नारा लिएर निर्वाचनमा गएको भए पनि आदिवासी जनजातिकै साथ नपाएको बताए। 2070को निर्वाचन सकिए लगत्तै आदिवासी जनजातिकै स्थापित नेताले आफूसँग आदिवासी जनजाति नै पहिचान विरोधीलाई दिएको बताएको उनले उल्लेख गरे। यो दोष आदिवासी जनजातिको नभई पहिचान र संघीयताको पक्षमा, समावेशी र समानुपातिकताको पक्षमा काम गर्ने पार्टी र नेतृत्वको कमीको परिणाम भएको उनको भनाइ छ। प्रधानमन्त्री दाहालले पहिचानवादी पार्टी एकताबद्ध नरहनु, जनतालाई विश्वास दिलाउन नसक्नु आफूहरूको कमजोरी रहेको स्वीकार गरे।
पहिचान सहितको संघीयता, संघीयता सहितको संविधान भन्ने मूल नारा लिएर निर्वाचनमा गयौँ, तर त्यो नाराको पक्षमा चाहिँ जनमत चाहिँ देखिएन, त्यसको विरुद्ध जनमत देखियो। यो बडो दुर्भाग्यपूर्ण कुरा हो भन्ने मलाई लाग्छ। निर्वाचन सकिएको लगत्तै पछि एकजना आदिवासी जनजातिकै स्थापित नेता म कहाँ आउनुभयो, तपाईँहरू पहिचान सहितको संघीयता, संघीयता सहितको संविधान भनेर नारा लगाउनु भयो, जनजातिले भोट जति सबै पहिचान विरोधीलाई हाले भनेर उहाँले भन्नुभयो, मैले भनेको होइन। मैले के भने यो आदिवासी जनजातिको दोष होइन, यो पहिचान र संघीयताको पक्षमा, समावेशी र समानुपातिकताको पक्षमा काम गर्ने पार्टी र नेतृत्वको कमीको परिणाम हो भने मैले। त्यसो गर्ने पार्टी एकताबद्ध नरहनु र जनतालाई यो विश्वास दिलाउन नसक्नु कि पहिचान र अधिकारको लडाइँ हामीले नै जित्न सक्छौँ भन्ने विश्वास दिलाउन नसक्नु हाम्रो कमजोरी हो, जनताको कमजोरी होइन भनेर मैले भनेको थिएँ। त्यो कुरा पनि म आज एकचोटि फेरि यहाँ दोहोऱ्याउन चाहन्छु।
प्रधानमन्त्री दाहालले आदिवासी जनजातिको श्रम र सिपलाई संरक्षण र प्रवर्धन गरी राष्ट्रिय आयाम वृद्धि गर्ने विशेष औद्योगिक कार्यक्रम तर्जुमा गर्ने, आदिवासी जनजातिको सांस्कृतिक सम्पदालाई युनेस्कोमा अभिलेख गर्ने, आदिवासी जनजातिको अन्तर्राष्ट्रिय श्रम सम्बन्धी महासन्धि 169 संयुक्त राष्ट्र संघका घोषणापत्र लगायतका सन्धि अभिसन्धिहरू पूर्ण रूपमा कार्यान्वयन गर्न सरकारले काम गरिरहेको जानकारी दिए। शनिबारदेखि सुरु भएको नेकपा एमालेको संसदीय दलको बैठक आइतबार सम्पन्न भएको छ। बैठकमा संसदमा प्रतिपक्षको हैसियतले कसरी प्रभावकारी भूमिका निर्वाह गर्ने भन्ने विषयमा अध्यक्ष केपी शर्मा ओलीले ब्रिफिङ गरेका छन्। यसअघि शनिबार बसेको बैठकमा अध्यक्ष ओलीले सांसदहरूले संसदमा खेल्नुपर्ने भूमिकाका बारेमा प्रशिक्षण दिएका थिए। उता धादिङमा भने जिल्ला अधिवेशनलाई लिएर कुटाकुट भएको छ। एक रिपोर्ट।
संघीय संसदको हिउँदे अधिवेशन माघ 22 देखि सुरु हुँदैछ। संसदमा प्रतिनिधित्व गरिरहेका दलहरूले त्यसको तयारीका लागि पार्टीभित्र घनीभूत छलफल गरेका छन्। संसदको हिउँदे अधिवेशनमा संघीयता कार्यान्वयन, शान्ति प्रक्रिया लगायतका महत्त्वपूर्ण कानूनहरू बनाउन विधेयक अघि बढाउने सरकारको तयारी छ। संसदको आगामी अधिवेशनलाई केन्द्रमा राखेर दलहरूले संसदीय दलको बैठक राखेर छलफल गरेका हुन्। संसदका प्रमुख प्रतिपक्षी दलहरूले रणनीतिक योजना बनाउन नेताहरूलाई प्रशिक्षण दिएका छन्। संसदको प्रमुख प्रतिपक्षी नेकपा एमाले पार्टी केन्द्रीय कार्यालय च्यासलमा संसदीय बैठक बोलाएर 2 दिन विशेष छलफल गरेको छ। एमाले अध्यक्ष केपी शर्मा ओलीले आफ्ना सांसदहरूले आगामी संसद बैठकमा खेल्नुपर्ने भूमिकाबारे प्रशिक्षण दिएका छन्।
सरकार बन्ने, बनाउने, टिकाउने त्योभन्दा परतिर राजनीति नै भएन, देशकै लागि केही गर्नुपर्छ भन्ने राजनीति नै भएन। यो गठबन्धनको राजनीति भनेको सत्तादेखि सत्तासम्म, सत्तामा पुग्ने र सत्तामा अडिने, त्यति हो यसको राजनीति। यस्तो अवस्थामा हामी छौँ। विविध पक्षहरू, जनताका पीर मर्काका समस्याका पक्षहरू।
शनिबारदेखि सुरु भएर आइतबार समापन भएको एमाले संसदीय दलको बैठकमा अध्यक्ष केपी शर्मा ओलीले संसदमा प्रतिपक्षीको हैसियतमा कसरी प्रभावकारी भूमिका खेल्नुपर्छ भनेर समेत प्रशिक्षण दिएका छन्। एमाले संसदको जिम्मेवार दल रहेको भन्दै अध्यक्ष ओलीले जनताले एमालेलाई खरो रूपमा हेर्न चाहेको दावी गरेका छन्।
गलत कुराको सख्त आलोचना गर्नुपर्छ, विरोध गर्नुपर्छ। हामीले विरोध गरेपछि पुगिहाल्यो नि। आयो स्वीकार गऱ्यौँ, विरोध गऱ्यौँ, त्यसको पुग्यो। तर रेकर्डबाट हटाइयोस् भनेर माग्ने चलन छ नि, त्यो चाहिँ मैले यो कुरा गल्ती बोलेछु सभामुख महोदय, रेकर्डबाट हटाइदिनु भनेर निजले भन्दाखेरि एउटा कुरा हो, अर्काले उसको गल्ती किन सच्याइदिने?
फोटो लिगे।
यता काठमाडौँ उपत्यकामा संसदीय दलको बैठक सकिएको भए पनि उता धादिङमा भने जिल्ला अधिवेशनको अध्यक्ष मण्डल अध्यक्ष कसलाई बनाउने भन्ने बारे विवाद हुँदा कुटाकुट भएको छ। कुटाकुटले अधिवेशन नै बिथोलिए पनि अध्यक्ष ओलीले 8 जना नेतालाई बालकोट बोलाएर घटनाबारे जानकारी लिएका छन्। ग्लोबल टेलिभिजन एचडीका लागि विनोद विक्रम भण्डारी, काठमाडौँ।
प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले संसदको रेकर्डबाट शब्द हटाइयोस् भन्ने माग नगर्न पार्टीका सांसदहरूलाई निर्देशन दिएका छन्। आइतबार पार्टी संसदीय दलको बैठक समापन गर्दै संसदीय दलका नेता समेत रहेका एमाले अध्यक्ष ओलीले संसदमा गलत कुराको सख्त आलोचना र विरोध गर्न पार्टीका सांसदलाई ध्यानाकर्षण गराएका हुन्। संसदमा गल्ती बोल्नेहरूका शब्दले उसको परिचय दिने भन्दै यस्ता शब्द हटाउन लगाउनु जरुरी नभएको ओलीको जिकिर थियो।
राम्रो राम्रो बोलेको मात्रै राखिदिने, नराम्रो बोलेको नराख्ने, अगतिलो मान्छे रहेछ भन्ने लुकाइदिने, किन गर्नु परेको छ? त्यसकारण गलत कुराको सख्त आलोचना गर्नुपर्छ, विरोध गर्नुपर्छ। हामीले विरोध गरेपछि पुगिहाल्यो नि।
सांसदले सदनमा बोलेका कुनै शब्द वा अभिव्यक्ति संसदीय मर्यादामा आँच पुग्ने किसिमको भएमा त्यसलाई संसदको रेकर्डबाट हटाउनका लागि सभामुखले निर्देशन दिने व्यवस्था छ। त्यस्ता शब्द वा अभिव्यक्ति दिने सांसद आफैले त्यसलाई हटाउन माग गर्नुपर्ने भएकाले अरूले गल्ती सच्याउन भूमिका खेल्न नहुने एमाले अध्यक्ष ओलीले बताए। संघीय संसदको दुवै सदनको हिउँदे अधिवेशन सोमबारदेखि सुरु हुँदैछ। संसदको हिउँदे अधिवेशन सुरु हुने पूर्व सन्ध्यामा दलहरूले आआफ्नो तयारीलाई समेत तीव्रता दिएका छन्। कतिपय दलहरूले संसदीय दलको बैठक सम्पन्न गरेर रणनीति बनाउँदै गर्दा केही दलको संसदीय दल बैठक चलिरहेको छ। एक रिपोर्ट।
संसदको प्रमुख प्रतिपक्षी दल नेकपा एमाले संसद अधिवेशनमा सुशासनको मुद्दालाई जोडतोडले उठाउने तयारी गरेको छ। देशमा भ्रष्टाचार बढेको र जनतामा निराशा बढेको एमालेको ठम्याइ छ। सरकार जनताप्रति उत्तरदायी र जवाबदेही हुन नसकेका कारण देशमा भ्रष्टाचार बढिरहेको भन्दै एमाले सुशासनको मुद्दालाई प्राथमिकताका साथ उठाउन लागेको प्रमुख सचेतक पदम गिरीले बताए। देश विकास र सुशासन र समृद्धिको सवालमा एमाले निरन्तर रूपमा सशक्त ढंगले आवाज उठाउने गरेकोमा यो क्रम थप सशक्त हुने गिरीले बताए। धेरैभन्दा धेरै ऐन कानूनहरू निर्माण गर्न संसदलाई केन्द्रित गराउन समेत एमाले भूमिका खेल्ने भएको छ।
यता प्रमुख सचेतक महेश बर्तौला समेत गुण र दोषका आधारमा सहयोग र समर्थन र विरोधको नीति लिएर सडक र सदनमा एमाले भूमिका खेल्ने बताउँछन्।
एउटा त हामीले चाहिँ संसदलाई धेरैभन्दा धेरै ऐनहरू कानुनहरू निर्माण गर्नेतर्फ चाहिँ संसदलाई केन्द्रित गर्नुपर्नेछ। त्यसका लागि चाहिँ हाम्रो तर्फबाट सम्पूर्ण रूपले त्यसमा ध्यान केन्द्रित गर्छौँ। मुलुकलाई चाहिने असल नीतिहरू, असल कानुनहरू निर्माण गर्ने काम हाम्रो प्रमुख दायित्व हो। त्यो दायित्वलाई हामीले गम्भीरताका साथ लिएर त्यो काममा हामी केन्द्रित हुन्छौँ।
विशेष गरी आगामी संसद प्रभावकारी बन्नुपर्छ, संसदले काम पाउनुपर्छ। सरकारले संसदलाई प्यारालाइज गराउने, भूमिका विहीन बनाउने, काम नदिने जुन खालको रवैया यो बीचमा हामीले देख्यौँ, आगामी दिनमा पनि यही खालको निरन्तरतामा यदि लान खोज्यो भने त्यसको हामी सशक्त प्रतिवाद गर्छौँ। संसदले कानुन निर्माण गर्नुपर्छ, कानुन निर्माणको काम सांसदहरूले पाउनुपर्छ। यसमा मुख्यतया हामीले ध्यान दिनेछौँ, दबाब र खबरदारी यो भित्र बसेर गर्नेछौँ।
सत्तारूढ प्रमुख दल नेपाली काङ्ग्रेसकी सचेतक सुशीला थिङले पार्टीले यस अधिवेशनको प्रारम्भ संक्रमणकालीन न्याय सम्बन्धी विधेयक, सम्पत्ति शुद्धिकरण सम्बन्धी विधेयकलाई प्राथमिकताका साथ राख्ने बताउँछन्। सरकारले कति विधेयकहरू ल्याउन सक्छ त्यसमाथि पार्टीभित्र लेखाजोखा गरेर आवश्यकताको आधारमा भूमिका खेल्ने रणनीति काङ्ग्रेसको छ। काङ्ग्रेसका सांसद जीवन परियार आगामी अधिवेशनलाई कानुन निर्माणको अभियानका रूपमा विशेष प्राथमिकता दिनुपर्ने बताउँछन्।
टिआरसी विधेयक र मनी लन्ड्रिङ विधेयकलाई चाहिँ विशेष चाहिँ केन्द्रबिन्दुमा राखेको पनि छ र अब आउने विधेयकहरू कुन कुन महत्त्वपूर्ण हो त्यसमा विशेष छलफल पछि गर्नेछौँ।
संविधानको मौलिक हक कार्यान्वयनसँग सम्बन्धित कतिपय ऐन कानुनहरू अहिले पनि बनेका छैनन्। धेरै लामो समय पहिला नै बन्नुपर्ने कानुनहरू पनि नबनेको हुनाले पनि अहिले हामीले यो अधिवेशनलाई विशेष गरी चाहिँ कानुन निर्माणको काममा नै बढी समय खर्चिनुपर्छ भन्ने मलाई लाग्छ।
सत्तारूढ नेकपा माओवादी केन्द्रका प्रमुख सचेतक हेजराज पाण्डेले आगामी अधिवेशन व्यवस्थित र विधेयक केन्द्रित बनाउने गरी तयारी भइरहेको बताउँछन्। आगामी अधिवेशनमा संक्रमणकालीन न्याय सम्बन्धी विधेयक, विद्यालय शिक्षा विधेयक, निजामती कर्मचारी सम्बन्धी विधेयकलाई गतिलो रूपमा अगाडि बढाउने र आगामी आर्थिक वर्षका लागि बजेटलाई नयाँ तरिकाले लैजानका लागि भूमिका खेल्ने माओवादी केन्द्रको तयारी छ।
अहिले सरकारले एउटा अध्यादेश पनि जारी गरिसकेको छ, कानुनी जटिलताहरू कहाँ कहाँ थिए भनेर त्यसलाई खोल्नको लागि सायद हामी यो बारेमा बजेटलाई नयाँ तरिकाले कसरी लैजाने भन्ने बारेमा पनि छलफललाई केन्द्रित गर्नेछौँ।
संसद जनताका समस्यालाई उत्थान गर्ने र सरकारले गरेका सकारात्मक कामहरूको चर्चा गर्दै जनमुखी काममा अघि बढाउन खबरदारी गर्ने थलो हो। यस्तै नीति, विधि र पद्धति विकासको थलोका रूपमा समेत संसदमा सांसद अनि दलका नेताहरूले भूमिका खेल्न सक्नुपर्छ।
प्रमुख निर्वाचन आयुक्त दिनेश थपलियाले रिक्त रहेका विभिन्न 25 पदमा हुने उपनिर्वाचनका सम्बन्धमा उपप्रधानमन्त्री एवं रक्षा मन्त्री पूर्णबहादुर खड्कासँग छलफल गरेका छन्। प्रमुख निर्वाचन आयुक्त थपलियाले आइतबार सिंहदरबार स्थित रक्षा मन्त्रालयमा उपप्रधानमन्त्री खड्कासँग हालै सम्पन्न राष्ट्रिय सभा निर्वाचन र अब गर्नुपर्ने उपनिर्वाचनका विषयमा छलफल गरेका हुन्। प्रतिनिधि सभा र प्रदेश सभा सदस्य र रिक्त स्थानीय तहको उपनिर्वाचनका लागि आयोगले सरकारसँग परामर्श गर्दै आएको छ। विभिन्न कारणले रिक्त रहेका सो पदमा आयोगले उपनिर्वाचन गराउन लागेको हो। निर्वाचन आयोगका अनुसार हाल प्रतिनिधि सभा र प्रदेश सभा सदस्यमा एक एक पद रिक्त छन्। इलाम निर्वाचन क्षेत्र नम्बर 2 बाट निर्वाचित नेकपा एमालेका सांसद सुभाष चन्द्र नेम्वाङको गत भदौ 26 गते निधन भएको थियो भने सुदूरपश्चिम प्रदेश बझाङ निर्वाचन क्षेत्र नम्बर 1 प्रदेश 1 बाट निर्वाचित नेपाली काङ्ग्रेसका प्रदेश सभा सदस्य पृथ्वीबहादुर सिंहको सवारी दुर्घटनामा परी निधन भएपछि ती स्थानमा उपनिर्वाचन हुने भएको हो। आयोगका अनुसार हाल प्रतिनिधि सभा सदस्यमा 1, प्रदेश सभा सदस्यमा 1, जिल्ला समन्वय समिति प्रमुखमा 2, नगर उपप्रमुखमा 1, गाउँपालिका अध्यक्षमा 1, गाउँपालिकाको उपाध्यक्षमा 2 र विभिन्न पालिकाका 17 वडा अध्यक्ष 25 पद रिक्त छन्। नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले पार्टी महासमिति बैठकको तयारीका लागि उपसमिति संयोजक तोकेका छन्। आगामी फागुन 7 देखि 10 गतेसम्म हुने महासमिति बैठकका लागि मूल तयारी समितिका संयोजक सभापति देउवाले 8 नेतालाई उपसमिति संयोजक तोकेका हुन्। देउवाले प्रचार प्रसार उपसमिति संयोजकको जिम्मेवारी मेन विश्वकर्मालाई तोकेका छन्। आवास समन्वय उपसमितिको संयोजक मदन बहादुर आमात्य बनेका छन्। भोजन व्यवस्थापन उपसमितिको नेतृत्व उदय शमशेर राणाले पाएका छन्। यातायात व्यवस्थापनमा धना खतिवड़ालाई तोकिएको छ। स्वयंसेवक परिचालन उपसमितिमा जितजङ बस्नेत, स्वास्थ्य समन्वय उपसमितिमा उर्मिला नेपाल केसी, प्रदेश समन्वय उपसमितिमा इन्द्रबहादुर बानिया र स्थानीय व्यवस्थापन उपसमितिको संयोजक जितेन्द्र श्रेष्ठ तोकिएका छन्। ललितपुरको गोदावरीमा हुने महासमिति बैठकको तयारी समितिका उपसंयोजक तोकिएका नेताहरू अधिकांश ललितपुरका छन्। प्रचार प्रसार उपसमिति संयोजक विश्वकर्मा र प्रदेश समन्वय उपसमिति संयोजक बानिया बाहेकका सबैजना ललितपुरका हुन्। प्रतिनिधि सभाका सभामुख देवराज घिमिरेले कार्यान्वयनको सुनिश्चितता सहित संसदबाट विधेयक पारित गर्नुपर्ने बताएका छन्। आइतबार संघीय संसद भवनको अवलोकनपछि सञ्चारकर्मीहरूसँग कुरा गर्दै सभामुख घिमिरेले राज्यलाई आवश्यक परेका विधेयक तत्काल पारित गर्ने गरी प्रक्रिया अघि बढाउनु पर्ने बताएका हुन्। पारित गर्नु मात्रै ठूलो कुरा नहुने भन्दै पारित गरिएका विधेयकहरू कार्यान्वयन गर्ने गरी अघि बढ्नुपर्ने उनले बताए। संसद क्यालेन्डर अनुसार चलाउनु पर्नेमा जोड दिँदै सभामुख घिमिरेले प्री बजेट छलफलका लागि कानुनी प्रबन्ध अध्यादेश मार्फत आएको जानकारी दिए।
विधेयकहरू पारित गर्ने, पारित यसमा नै पनि कार्यान्वयन गर्ने गरेको विधेयकहरू पारित धेरैभन्दा धेरै गर्नुपर्ने जरुरी छ। त्यो पुरा गर्न सकियोस् र त्यही सौन्दर्यताका साथ जाने कुरा चाहिँ भौतिक संरचनाको सौन्दर्यता भन्दा पनि आवश्यकता त्यो हो र त्यो पुरा गर्नु नै सबभन्दा ठुलो सौन्दर्यको कुराहरू हो। त्यस दिशामा नै हामी सबैको ध्यान जाने, त्यसलाई प्राप्त गर्ने गरी यो भोलिबाट चल्ने अधिवेशन चल्नुपर्छ, चलाउनुपर्छ भन्ने हाम्रो केन्द्रित सोचाइ त्यही नै हो।
सभामुख घिमिरेले सरकारले हिउँदे अधिवेशनमा बिजनेसको कमी नहुने बताएको भन्दै आगामी अधिवेशनबाट प्रक्रियामा रहेका विधेयक पारित हुने विश्वास व्यक्त गरेका छन्। राष्ट्रिय सभा अध्यक्ष पदको निर्वाचन फागुन 29 गते गर्ने तयारी भएको छ। राष्ट्रिय सभाले तयार पारेको सम्भावित कार्यसूची अनुसार फागुन 29मा राष्ट्रिय सभा अध्यक्षको चुनाव हुनेछ। राष्ट्रिय सभा कार्यव्यवस्था परामर्श शाखाले तयार पारेको सम्भावित कार्यतालिका अनुसार संसद सञ्चालन भए फागुन 29 गते राष्ट्रिय सभाको अध्यक्षको चुनाव हुनेछ। गत माघ 11 गते रिक्त 19 सदस्यका लागि राष्ट्रिय सभा चुनाव भएको थियो। नेपाली काङ्ग्रेसका 10, नेकपा माओवादी केन्द्रका 5, नेकपा एकीकृत समाजवादीका 2, जसपाका 1 र नेकपा एमालेका 1 जना निर्वाचित भएका थिए। यो सँगै राष्ट्रिय सभामा माओवादी 17 सांसदसहित ठूलो दल बनेको छ। 16 सांसदसहित काङ्ग्रेस दोस्रो, 10 सांसदसहित एमाले तेस्रो र 8 सांसदसहित एकीकृत समाजवादी चौथो दल बनेको छ। राष्ट्रिय सभामा जसपाका 3, लोसपा र राष्ट्रिय जनमोर्चाका 1-1 जना सदस्य छन्। सरकारको सिफारिसमा राष्ट्रपतिले मनोनित गर्ने एक सदस्य अझै रिक्त छ।
रुसी सेनामा भर्ती भएका नेपाली युवाका आफन्तहरूले स्वदेश फर्काउन पहल गरिदिन सरकारसँग आग्रह गरेका छन्। रुसी सेनामा भर्ती भएका नेपालीहरूलाई अहिले धेरै नै कठिन अवस्थामा रहेको भन्दै उनीहरूलाई स्वदेश फिर्तीको व्यवस्था मिलाइदिन सरकारसँग आग्रह गरेका हुन्। उनीहरूले सरकारले के गर्दा उनीहरूलाई नेपाल फर्काउन सकिन्छ सो व्यवस्था चाँडो गर्न आग्रह समेत गरेका छन्। तर सरकारले भने रुसी सेनामा भर्ती भएका युवाहरूका आफन्तको गुहार सुने नसुने जस्तो गरिरहेको छ। एक रिपोर्ट।
रुसी सेनामा भर्ती भएका कम्तीमा 12 नेपालीले ज्यान गुमाइसकेका छन्। 4 जना युक्रेनी सेनाको कब्जामा छन् भने कैयौं घाइते भएका छन्। तर नेपालले न उद्धार गर्न सकेको छ न त भर्ती रोक्न रुससँग प्रभावकारी कूटनीतिक पहल गर्न सकेको छ। रुसी सेनामा भर्ती भएका नेपालीहरूलाई स्वदेश फर्काउन र भर्ती रोक्न कूटनीतिक नोट मार्फत सरकारले गरेको आग्रहलाई समेत रुसले बेवास्ता गरेको छ। परराष्ट्र मन्त्री एनपी साउदले रुस भ्रमण गर्न खोज्दा पनि अनुमति पाएका छैनन्। परराष्ट्र मन्त्रालयले मङ्सिर 18मा नेपाली नागरिकलाई रुसी सेनामा भर्ना नगर्न र गरिएको भए उनीहरूलाई तत्काल नेपाल फर्काउन भन्दै रुसलाई कूटनीतिक नोट पठाएको थियो। यसअघि द्वन्द्वग्रस्त मुलुकमा नेपालीहरूलाई लिन हवाईजहाज चार्टर्ड गरेर आफै गएका परराष्ट्र मन्त्री साउदले प्रशंसा पनि बटुलेका थिए। हमासले बन्धक बनाएर लगेका विपिन जोशी अहिलेसम्म पनि मुक्त हुन सकेका छैनन्। उनलाई छुटाउन नेपाल सरकारले इजरायल, कतार र विभिन्न अन्तर्राष्ट्रिय सहायता एजेन्सीहरूलाई गरेको आग्रह सार्थक भएको छैन। रुसी सेनाबाट भागेर नेपाल फर्किएका खोटाङका सुमन राईले रुसी सेनाले नेपालीहरूलाई सबैभन्दा अगाडि लगाई युद्ध गराउने गरेको बताए। युक्रेनीहरू क्याम्पमा रुसी सैनिकमाथि आक्रमण गर्न नियालिरहेको हुने तर रुसबाट भने खुल्ला ठाउँमा लगेर भिडाउने गरेको उनको भनाइ छ। रुसी भाषा नबुझ्ने समस्याका कारण पनि धेरै नेपालीले ज्यान गुमाउनु परेको उनको भनाइ छ।
अब त्यही भएर हाम्रो नेपालीहरू धेरै मरिरहेछ, त्यही भएर फ्ल्यास गरेको छैन, तर छन् नेपाली 400-500 जना बढी मरिसकेको छ। किनभने म रुसैभित्र थिएँ, मेरो ट्रेनिङ चाहिँ रुसैभित्र थियो। मलाई तपाईँको एक हप्तापछि चाहिँ फेरि लाग्दै थियो, त्यही चान्फामा चाहिँ 8 घन्टा लाग्यो मस्कोट जानु, त्यही भएर म चाहिँ सफल भएँ भाग्नु।
राईका अनुसार अहिलेसम्म औपचारिक तथ्याङ्क सार्वजनिक नभए पनि रुसमा भर्ना भएका करिब 500 भन्दा बढी नेपालीहरूले ज्यान गुमाइसकेका छन्। रुसी सेनामा भर्ती भएका नेपालीका आफन्तले भने सरकारले पहल गर्ने हो भने समस्या समाधान हुन सक्ने भन्दै त्यसका लागि चाँडोभन्दा चाँडो पहल कदमी लिन सरकारसँग आग्रह गरेका छन्।
हाम्रो नेपाली दाजुभाइहरू धेरै मरिरहेको भन्ने सुनेको छु, धेरै आपतमा छ। कोहीको अब मैले सुन्दा कोहीको त्यहाँ एउटा उसँग बम्फरमा त्यो बम हानेको रहेछ, बम्फरमा उसँग त्यही क्याम्पमै बसेको, त्यही बम्फरमै भएको चाहिँ नि साथीहरू अहिलेसम्म घाइतेमा छ। उनीहरू चाहिँ छर्रा लाएर उपचारमा छ। ऊ चाहिँ नि कहाँ गयो, न भाग्यो न के गयो, न युक्रेनले समात्यो। अब चाहिँ नि अब हामीलाई केही जानकारी छैन।
मानव तस्करहरूको प्रलोभनमा सयौं नेपाली रुसी सेनामा भर्ना भएको पाइएको छ। रुसी सेनामा कति नेपाली भर्ना भएका छन् भन्ने यकिन तथ्याङ्क समेत परराष्ट्र मन्त्रालयले सार्वजनिक गर्न सकेको छैन। कति नेपाली रुसी सेनामा कार्यरत छन्, कतिको मृत्यु भयो, कति घाइते भए भन्ने विषयमा समेत सरकार प्रष्ट छैन। तर केही समयअघि प्रधानमन्त्री पुष्पकमल दाहाल र परराष्ट्र मन्त्री साउदले 200 भन्दा बढी नेपाली रुसी सेनामा भएको बताएका थिए। तर रुसी सेनामा कार्यरत र त्यहाँबाट फर्केका नेपालीहरूका अनुसार सरकारले भनेको भन्दा रुसी सेनामा भर्ना भएकाहरूको संख्या निकै धेरै छ। ग्लोबल टेलिभिजनका लागि अभिषेक सापकोटाको रिपोर्ट।
बढ्दैछ चुनौती क्यान्सरको, पहुँच बढाउँ स्याहारको भन्ने मूल नाराका साथ विश्व क्यान्सर दिवस नेपालमा पनि विभिन्न सचेतनामूलक कार्यक्रम गरी मनाइएको छ। प्रत्येक वर्ष फेब्रुअरी 4 तारिकमा सचेतनामूलक कार्यक्रम गरी क्यान्सर विरुद्धको दिवस मनाउँदै आइए पनि क्यान्सरका बिरामीको बढ्ने क्रम रोकिएको छैन। नेपालमा फोक्सोको क्यान्सर र पाठेघरको मुखको क्यान्सरले गर्दा बढी मृत्यु हुने गरेको चिकित्सकहरू बताउँछन्। सन् 2020 को तथ्याङ्क अनुसार नेपालमा क्यान्सरसँग सम्बन्धित मृत्युदर 40% बढिरहेको स्वास्थ्य मन्त्रालयले जनाएको छ। एक रिपोर्ट।
विश्व स्वास्थ्य संगठनका अनुसार सन् 2022मा मात्रै करिब 1 करोड व्यक्तिको मृत्यु क्यान्सरका कारण भएको छ। नेपालमा पनि प्रत्येक वर्ष 20,000 नयाँ क्यान्सरका बिरामी थपिँदै गएको तथ्याङ्क सार्वजनिक भएको छ। पछिल्लो समय नेपालमा क्यान्सरका बिरामीको संख्या बढ्दै गएका छन्। नेपालमा प्रत्येक वर्ष करिब 20,000 जना भन्दा बढी नयाँ मानिसमा क्यान्सर पहिचान हुने गरेको तथ्याङ्क छ। सन् 2020मा क्यान्सरकै कारणले नेपालमा 16,629 जनाको मृत्यु भएको थियो। नेपालमा कुल मृत्युको 11.11% हिस्सा क्यान्सरको रहेको स्वास्थ्य मन्त्रालय बताउँछ। आइतबार क्यान्सर दिवसका अवसरमा आयोजित पत्रकार सम्मेलनमा मन्त्रालयले नेपालमा क्यान्सर रोगको अवस्था सम्बन्धी तथ्याङ्क सार्वजनिक गरेको हो। नेपालमा क्यान्सर रोग चुनौतीपूर्ण बन्दै गएका बेला स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री मोहनबहादुर बस्नेतले क्यान्सर रोग न्यूनीकरणका लागि सरकारले कुनै कसर बाँकी नराख्ने प्रतिबद्धता जनाएका छन्।
क्यान्सर रोगलाई यो देशबाट न्यूनीकरण गर्दै जाने कुरामा अहिले हामी उन्मूलन तत्कालै भन्न सक्ने अवस्थामा छैनौँ। न्यूनीकरण गर्दै जाने कुरामा धेरै ठुलो मद्दत मिल्छ भन्ने कुरामा मैले विश्वास गरेको छु। यसमा हामी आफआफ्नो क्षेत्रबाट जे सक्छौँ, जति सक्छौँ, कसैले खट्नु पर्ला, कसैले बुद्धि दिनु पर्ला। तपाईँहरूले लामो लामो समयसम्म यो क्षेत्रमा काम गरेर बस्नुभएका व्यक्तित्वहरू यहाँ अहिले उपस्थित हुनुहुन्छ र यसले नेपालमा क्यान्सर रोगका विरुद्धमा लड्नका लागि एउटा महत्त्वपूर्ण भूमिका निर्वाह गर्नेछ र त्यसको जग तयार पार्नेछ। त्यही जगकोमा टेकेर हामीले आगामी दिनहरूमा यो रोगका विरुद्धमा लड्ने काम गर्नेछौँ। यसका लागि स्वास्थ्य मन्त्रालयको तर्फबाट गर्नुपर्ने काममा कुनै कसरत बाँकी हुँदैन।
इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाका निर्देशक डाक्टर रुद्रप्रसाद मरासिनीले फोक्सोको क्यान्सर र पाठेघरको मुखको क्यान्सरले गर्दा बढी मृत्यु हुने गरेको जानकारी दिए। नेपालमा देखिएका मुख्य क्यान्सरहरूमा फोक्सो, पाठेघरको मुखको क्यान्सर, स्तन क्यान्सर, पेटको क्यान्सर र आन्द्रा सम्बन्धी क्यान्सर रहेका छन्। पुरुषमा फोक्सो, आमाशय, मुख तथा मुखजन्य क्यान्सर लगायतका अन्य प्रकारका क्यान्सरहरू बढी देखिन्छन् भने महिलामा पाठेघरको मुखको क्यान्सर र स्तन क्यान्सर सबैभन्दा बढी देखिने गरेको छ।
मृत्युको प्रमुख कारकको रूपमा एक हो र अहिलेको ग्लोबल डाटा हेर्नुपर्दा करिब 6 जनामा 1 जनाको मृत्यु चाहिँ क्यान्सरबाट भएको देखिन्छ। र त्यस्तै एक तिहाई कारक तत्त्वहरूमध्ये सुर्तीजन्य पदार्थको प्रयोग, शरीरको मापनमा अनियन्त्रित वृद्धि, मद्यपानको प्रयोग, शारीरिक निष्क्रियता, ह्युमन पेपिलोमा भाइरस तथा हेपाटाइटिस बी भाइरसको सङ्क्रमण समेत रहेको छ। र नेपालमा कुल मृत्युको 11.11%को हिस्सा क्यान्सरले लिएको जानकारी गराउन चाहन्छु। र यो जोखिम तत्त्व र यसको भारको बारेमा कुरा गर्नुपर्दा 2020को डाटा हो, त्यो त्यस पछाडिको हाम्रो नेसनल सर्वे भएको छैन। र जनसङ्ख्यामा आधारित क्यान्सर रजिस्ट्री अनुसार नेपालमा क्यान्सरसँग सम्बन्धित मृत्यु दर 40% भन्दा 40% भन्दा बढी र मृत्यु फोक्सोको क्यान्सर र पाठेघरको मुखको क्यान्सरले हुने गर्दछ।
विश्व स्वास्थ्य संगठनका अनुसार विश्वमा प्रत्येक 6 जनामा 1 जनाको मृत्यु क्यान्सरबाट हुने गरेको छ। त्यस्तै ग्लोबल क्यान्सर अब्जर्भेटरीका अनुसार नेपालमा क्यान्सरका नयाँ बिरामी पत्ता लाग्ने मध्ये सबैभन्दा बढी 16.4%मा पाठेघरको मुखको क्यान्सर देखिने गरेको छ भने 13.9%मा स्तन क्यान्सर हुने गरेको छ। विश्व स्वास्थ्य संगठन WHOले सन् 2050सम्म नेपालमा क्यान्सर रोगी 91% बढ्ने प्रक्षेपण गरेको छ। मुलुकमा क्यान्सर रोगको बढ्दो चुनौतीलाई न्यूनीकरण गर्नका लागि सरकार र सरकारवाला निकायको ध्यान जानु अत्यावश्यक छ। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा दीपक बस्नेतका साथमा जुनिसा कोइराला, काठमाडौँ।
राष्ट्रिय स्वतन्त्र पार्टीको राष्ट्रव्यापी दबाव अभियान आजबाट सुरु भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी सभापति रवि लामिछानेले मेलम्चीबाट राष्ट्रव्यापी दबाव अभियानको सुरुवात गरेका हुन्। दबाव यात्राको थालनी गर्दै रविले जान्नेलाई छान्ने नीति बनाएर सही मान्छेलाई कुर्सीमा नलगेसम्म देश नबन्ने जिकिर गरे। रुग्ण र अलपत्र पारिएका विकास योजनाको कामप्रति सरकारको ध्यानाकर्षण गराउन पार्टीले दबाव अभियान थालेको भन्दै यो अभियान निरन्तर रहने उनले बताए। उनले आफूहरूले दबाव यात्राका लागि छानेको आयोजनामा राजनीतिक र कूटनीतिक रङ पोत्न खोजिएको आरोप लगाएका छन्।
सँगै यसले दिने नवीनताले पनि आम नागरिकले त्यो नवीनताको महसुस गर्नुपर्छ। ढिला जन्मिनु अथवा पछि आउनु भनेको युवा हुनुको प्रमाण होइन। आफ्नो उपस्थितिको नवीनता र सृजनशील उपस्थिति देखाउन सक्नु पनि एउटा महत्त्वपूर्ण पाटो रहन्छ, नयाँ हुनुको जिम्मेवारी रहन्छ।
सभापति लामिछानेसँगै राष्ट्रिय स्वतन्त्र पार्टीको शीर्ष नेतृत्व नै राष्ट्रव्यापी दबाव अभियानमा जुटेको छ। राष्ट्रिय स्वतन्त्र पार्टी उपसभापति डाक्टर स्वर्णिम वाग्लेले आफूहरूको दबाव यात्राले जनतालाई दुःख नदिने तर सरकारले ठूलो बजेट खर्चेका आयोजनालाई समयमै बनाउन सहयोग पुग्ने बताएका थिए। संघीय संसदको बैठकमा खराब कानूनहरू विरुद्ध पार्टी आक्रामक रूपमा प्रस्तुत हुने डाक्टर वाग्लेले बताए।
राजनीतिक नेताहरू चुप लाएर प्यासिभ रिसिपिएन्ट, जे आउँछ त्यो हात थाप्ने, किनकि त्यहाँ पछि रहल पहल चुइने कुरा त उनीहरूको लाभ त्यतातिर हेरिरहेका छन्। त्यसैले त्यसलाई पनि हामी चिर्नुपर्छ। अब हामी प्रश्न गर्छौँ, यो आयोजना किन आवश्यक छ, कसका लागि हो, कति खर्च लाग्छ, हामीले धान्न सक्छौँ कि सक्दैनौँ भन्ने प्रश्नहरू अब राष्ट्रिय स्वतन्त्र पार्टीले गर्नेछ। र अन्तर्राष्ट्रिय हाम्रा साझेदारहरू, जसमा हाम्रो पनि हिस्सा छ, यी निकायहरू भनेका कुनै अमुक विदेशी परदेशी होइनन्, हामी सबै त्यसका साझेदार हौँ। नेपालको पनि बकाइदा चाहिँ त्यहाँ हिस्सा हुन्छ, सेयरहरू हुन्छ। त्यो हक हामी अब एक्सर्साइज गर्छौँ र प्रश्नहरू सोध्ने गर्छौँ।
रुग्ण र अलपत्र पारिएका विकास योजनाको कामप्रति सरकारको ध्यानाकर्षण गराउन तय गरिएको दबाव अभियान सिन्धुपाल्चोकको मेलम्चीबाट सुरु भएर चैत्रसम्म चल्ने बताइएको छ।
आइतबार नेपालका धेरै स्थानहरूमा मौसम बदली भई वर्षा र हिमपात हुँदा चिसो बढेको छ। महाशाखाले शनिबार अपराह्न विशेष बुलेटिन जारी गर्दै देशका विभिन्न ठाउँमा वर्षा र हिमपात हुने जानकारी दिएको थियो। यससँगै चिसो बढ्ने भएकाले सतर्कता अपनाउन पनि मौसम पूर्वानुमान महाशाखाले आग्रह गरेको छ। मौसम पूर्वानुमान महाशाखाका मौसमविद गोविन्द झाका अनुसार आइतबार सुदूरपश्चिम, कर्णाली, गण्डकी, बागमती र कोशी प्रदेशका हिमाली तथा उच्च पहाडी भूभागमा हिमपात भएको छ। सुदूरपश्चिम, कर्णाली, लुम्बिनी, गण्डकी, बागमती र कोशी प्रदेशका पहाडी भूभागमा वर्षा भएको छ भने मधेस र पूर्वी तराईका जिल्लाहरूमा भने मौसम कुनै परिवर्तन देखिएको छैन। अहिले नेपालमा पश्चिमी वायुसँगै न्यूनचापीय प्रणाली भित्रिएको छ। पानी र हिउँ पार्ने प्रणाली पश्चिम क्षेत्रमा शनिबार नै भित्रिसकेको छ। त्यो बिस्तारै फैलिँदै जाने र बदली वर्षा तथा हिमपात हुनेछ। यसको असर सोमबारसम्म देखिने महाशाखाले जनाएको छ। सोमबार साँझदेखि भने मौसममा क्रमिक सुधार हुँदै जाने मौसमविद झाले जानकारी दिए। वर्षा र हिमपात ल्याउने मौसम प्रणालीको असरले तापक्रम घटेर चिसो बढ्नेछ। चिसोका कारण स्वास्थ्य, पर्वतारोहण, हवाई यातायात लगायत दैनिक जनजीवनमा समेत असर गर्ने सम्भावना छ। त्यसैले सतर्कता अपनाउन महाशाखाका मौसमविदहरूले आग्रह गरेका छन्। यसअघि 18 माघमा पनि सुदूरपश्चिम, कर्णाली, गण्डकी, लुम्बिनी र बागमती प्रदेशमा समेत वर्षा र हिमपात भएको थियो।
अब इकोनोमिक न्युज। साताको कारोबारको पहिलो दिन आइतबार पनि शेयर बजार परिसूचक नेप्से घटेर बन्द भएको छ। गत साताको बुधबारदेखि ओह्रालो लाग्न थालेको नेप्सेले आइतबार पनि सोही क्रमलाई निरन्तरता दिएको हो। आइतबार नेप्से परिसूचक 5.31 अङ्कले घटेर 2061.70 बिन्दुमा झरेको छ। नेप्सेसँगै यस दिन कारोबार रकम पनि घटेको छ। अघिल्लो कारोबारको दिन अर्थात् गत बिहिबार 4 अर्बभन्दा बढीको सेयर खरिद बिक्री भएको बजारमा आइतबार भने 3 अर्ब 21 करोड 67 लाख रुपैयाँ बराबरको कारोबार भयो। नेप्से घटे पनि यस दिन युनिक नेपाल लघुवित्तको सेयर सकारात्मक सर्किट लेभलमा कारोबार भएको छ। कारोबारमा आएको महिला लघुवित्त र रावा इनर्जीको सेयर मूल्य यस आइतबार सबैभन्दा बढी 5% भन्दा बढी घटेको छ। कारोबार रकमका आधारमा आइतबार पनि हिमालयन री इन्सुरेन्स शीर्ष स्थानमा रह्यो। 13 उपसमूहमध्ये यस दिन 4 उपसमूहको परिसूचक नेप्से बढेको छ भने 9 उपसमूहको परिसूचक घटेको छ। आइतबार विकास बैंक, वित्त लगानी र निर्जीवन बीमा उपसमूहको परिसूचक बढेको हो। कारोबारमा आएको अन्य उपसमूहको परिसूचक यस दिन सर्वाधिक 1.4% घटेको छ। नेपालको पूर्वी नाका काकडभिट्टा भएर रु 3 अर्ब 69 करोड 5 लाख 12 हजार मूल्य बराबरको कृषि जडीबुटी तथा काष्ठ उत्पादन निर्यात भएको छ। प्लान्ट क्वारेन्टिन कार्यालय काकडभिट्टाका सूचना अधिकारी चन्द्रेश्वर ठाकुरका अनुसार कार्तिकदेखि पुस मसान्तसम्मको 3 महिनामा 25,040 मेट्रिक टन मालसामान भारत, बङ्गलादेश लगायतका मुलुकमा निर्यात भएको हो। यस अवधिमा सबैभन्दा बढी रु 1 अर्ब 66 करोड 8 लाख मूल्य बराबरको 2,768 मेट्रिक टन चिया निर्यात भएको छ। अलैँची, अम्लिसो, प्लाउड र अदुवा समेत उल्लेख्य मात्रामा निर्यात भएको छ। तरकारी वस्तुमा बन्दा, गोभी र मुला भारत निर्यात हुने गरेको छ भने मसुरो दाल समेत उल्लेख्य मात्रामा निर्यात भएको छ। निर्यात वस्तुमा जडीबुटीतर्फ चिराइतो, पिपला, अमला, मजिठो, सुगन्ध कोकिल, धुपी, पदमचाल र चुत्रो रहेको छ। यीमध्ये चिराइतो सबैभन्दा बढी मात्रामा र मूल्यमा निर्यात हुने गरेको छ। आर्थिक वर्ष 2080-81 को प्रथम त्रैमासिक अवधिमा तरकारी, जडीबुटी, प्लाइवुडका सामान, अम्रिसो लगायत कुल 5 अर्ब 27 करोड 36 लाख 29 हजार मूल्य बराबरको नेपाली उत्पादन भारत, बङ्गलादेश लगायतका मुलुकमा निर्यात भएको थियो। कर्णाली प्रदेश सरकारको पछिल्लो 5 वर्षमा 4 अर्ब 48 करोड 20 लाख 33 हजार 324 बेरोजु रहेको तथ्याङ्क सार्वजनिक भएको छ। कर्णाली प्रदेश सभा सचिवालयद्वारा प्रदेश सभाको छैटौं स्थापना दिवसका अवसरमा शनिबार वीरेन्द्रनगर सुर्खेतमा आयोजित प्रदेश सभाका पदाधिकारीसँग पत्रकारहरूको संवाद कार्यक्रममा बेरोजुको तथ्याङ्क सार्वजनिक गरिएको हो। उक्त बेरोजु प्रदेश सरकारका मन्त्रालय र त्यस अन्तर्गतका निकायको रहेको सार्वजनिक लेखा समितिका सभापति जित बहादुर मल्लले जानकारी दिए। उनका अनुसार बेरुजु फर्च्यौट गर्नुपर्ने निकायमा 8 मन्त्रालय, 9 निर्देशनालय, 118 कार्यालय र आयोग तथा अन्य छन्। बेरुजु सबैभन्दा बढी भौतिक पूर्वाधार तथा सहरी विकास मन्त्रालयमा 2 अर्ब 22 करोड 63 लाख 71,866 रहेको जनाइएको छ। यस्तै सबैभन्दा कम मुख्य न्यायाधिवक्ताको कार्यालयको 1,45,059 बेरुजु रहेको जनाइएको छ।
अब इन्टरनेसनल न्युज। दक्षिण पूर्वी गाजियानटेप प्रान्तमा भएको हेलिकप्टर दुर्घटनामा टर्कीका दुई पाइलटको मृत्यु भएको छ। दुर्घटनाबाट एक प्राविधिक घाइते भएको टर्कीका आन्तरिक मन्त्री अली एर्लियाले जानकारी दिएका हुन्। सुरक्षा उड्डयन विभागको महानिर्देशनालयको सूचीमा दर्ता गरिएको हेलिकप्टर नुरदागी जिल्लाको करताल गाउँमा दुर्घटनाग्रस्त भएको बताइएको छ। हेलिकप्टर दक्षिणी हाते प्रान्तबाट प्रस्थान गरेको थियो। अन्तिम पटक 10:49मा सम्पर्कमा आएको थियो। घटनास्थलमा पुगेका जनरल मेरी फायर ब्रिगेड र मेडिकल टोलीले आगो लागि नियन्त्रणमा लिएपछि स्थलगत अध्ययन गरिएको छ। घाइते प्राविधिकलाई उपचारका लागि स्थानीय अस्पतालमा लगिएको छ। दुर्घटनाको कारण खुल्न सकेको छैन। पाकिस्तानको एक अदालतले पूर्व प्रधानमन्त्री इमरान खान र उनकी पत्नी बुसरा बीबीको विवाहलाई अवैध ठहर गरेको छ। अदालतले उनीहरूको विवाह गैर इस्लामिक र गैर कानूनी रहेको ठहर गर्दै 5 लाख पाकिस्तानी रुपैयाँ जरिवाना सहित 7 वर्षको जेल सजाय सुनाएको हो। इमरान खान विरुद्ध बुसराका पूर्व श्रीमानले मुद्दा दायर गरेका थिए। यसअघि विभिन्न मुद्दामा जेल सजाय भोगिरहेका खानको जेल सजाय 34 वर्ष पुगेको छ। एक रिपोर्ट।
पाकिस्तानको एक अदालतले पूर्व प्रधानमन्त्री इमरान खान र उनकी पत्नी बुसरा बीबीको विवाहलाई अवैध ठहर गरेको छ। अदालतले पूर्व प्रधानमन्त्री खान र उनकी श्रीमती बुसरा बीबीबीच सन् 2018मा भएको विवाह अवैध रहेको भन्दै खारेज गरिदिएको हो। उनीहरूबीच भएको विवाह गैर इस्लामिक र गैर कानुनी रहेको ठहर गर्दै अदालतले 5 लाख पाकिस्तानी रुपैयाँ जरिवाना सहित 7 वर्षको जेल सजाय सुनाएको हो। बुसरा बीबीका पूर्व पतिले दिएको उजुरीमाथि अदालतले फैसला गर्दै खान जोडीलाई 7 वर्षको जेल सजाय सुनाएको बीबीसीले जनाएको छ। बीबीका पूर्व पतिले खानसँग बिहे गरेर बुसराले आफूलाई धोका दिएको आरोप लगाउँदै आएका छन्। बुसरासँग खानले प्रधानमन्त्री हुनुभन्दा केही महिना अघि मात्रै विवाह गरेका थिए। बुसराले पूर्व पतिसँग सम्बन्ध विच्छेदपछि तोकिएको समय नपुग्दै खानसँग विवाह गरेर कानुनको उल्लङ्घन गरेको अदालतको ठहर छ। मुस्लिम कानुन अनुसार महिलाले श्रीमानको निधन भएको वा सम्बन्ध विच्छेद गरेपछिको निश्चित समयसम्म पुनर्विवाह गर्न पाउँदैनन्। 71 वर्षका पूर्व प्रधानमन्त्री खानले यसअघि नै भ्रष्टाचार मामिलामा हाल जेल सजाय भोगिरहेका छन्। राज्यलाई प्राप्त उपहार बेचेको आरोपमा अदालतले खान दम्पतिलाई यसअघि नै 14 वर्षको जेल सजाय सुनाइसकेको छ। यस्तै अदालतले महत्त्वपूर्ण सूचना बेचेको आरोपमा खानलाई 10 वर्ष जेल सजाय सुनाएको छ। त्यसअघि नै खान अर्को मुद्दामा 3 वर्ष जेल सजाय भोगिरहेका छन्। अब खानको जेल सजाय 34 वर्ष पुगेको छ। पूर्व प्रधानमन्त्री खानले आफू विरुद्ध एकपछि अर्को सजाय तोकेर सरकारले राजनीतिक प्रतिशोध साधेको आरोप लगाएका छन्। ग्लोबल टेलिभिजनका लागि जुनिसा कोइराला, काठमाडौँ।
भारतले माल्दिप्समा रहेका आफ्ना सैनिक फिर्ता गर्ने भएको छ। शनिबार दुई देशका अधिकारीहरूबीच भारतीय राजधानी नयाँ दिल्लीमा गरेको सहमति अनुसार भारतका 3 हवाई अड्डाका सैनिक मार्च 10 र बाँकी मे 30 भित्र फिर्ता गर्ने सहमति भएको बताइएको छ। गत नोभेम्बरमा राष्ट्रपति मोहम्मद मुइजुले भारतीय सेना फिर्ता गर्ने चुनावी मुद्दा लिएर चुनाव जितेका थिए। उनले मार्च 15मा सेना फिर्ताको म्याद पनि तोकेका थिए। माल्दिप्सको हवाई क्षेत्रमा 77 जना भारतीय सैनिकहरू भएको बताइएको छ। खास गरी माल्दिप्सको हवाई उद्धार तथा एम्बुलेन्सको सहजीकरणमा भारतीय सहयोग लिएको माल्दिप्सले अब सहयोग नचाहिने बताएको छ, तर श्रीलङ्कासँग भने हालै हवाई उद्धार सम्झौता गरेको छ।
अब स्पोर्ट्स न्युज।
नेपाली राष्ट्रिय टिमकी सदस्य सावित्रा भण्डारी साम्बाले फ्रेन्च लिगमा डेब्यू गरेकी छन्। साम्बाले फ्रेन्च क्लब वान अबान्ट गुइगामका लागि शनिबार आफ्नो पहिलो खेल खेल्दै डेब्यू गरेकी हुन्। बार्डो विरुद्ध उक्त खेल 1-1 को बराबरीमा सकिएको थियो। शुक्रबार मात्रै फ्रेन्च क्लबमा अनुबन्ध भएकी साम्बा बार्डो विरुद्धको खेलमा टिम लाइन अपमा समावेश हुँदै वैकल्पिक खेलाडीको रूपमा थिइन्। उनले 75औं मिनटमा मैदान प्रवेश गर्दै फ्रान्समा लिग खेल्ने पहिलो नेपाली खेलाडीको कीर्तिमान कायम गरिन्। खेलमा 8औं मिनटमा एन्टोइन साराबोलले गोल गर्दै गुइगामलाई अग्रता दिलाएकी थिइन्, तर लौरा बोर्गोइनले 36औं मिनटमा बोर्डोको लागि बराबरी गोल गरिन्। यस बराबरीपछि गुइगाम 13 खेलमा 2 जित, 3 बराबरी र 8 हारको नतिजा निकाल्दै 9 अङ्क जोडेर 8औं स्थानमा छ। दक्षिण अफ्रिकामा जारी अन्डर-19 विश्वकप क्रिकेटको सेमिफाइनल समीकरण पूरा भएको छ। सुपर 6 चरणका खेलहरू सकिएपछि दुवै समूहबाट सेमिफाइनल पुग्ने 4 देशको टुङ्गो लागेको हो। सुपर 6को समूह 1बाट भारत र पाकिस्तान सेमिफाइनलमा पुगेका छन् भने समूह 2बाट अस्ट्रेलिया र दक्षिण अफ्रिका सेमिफाइनलमा पुगेका छन्। यस प्रतियोगितामा नेपाल भने सुपर 6मा पुगेर बाहिरिएको थियो। 16 देशले भाग लिएको यस प्रतियोगितामा नेपाल 11औं स्थानमा रहेर प्रतियोगिता समाप्त गर्यो। नेपाल टेस्ट खेल्ने देश अफगानिस्तान र जिम्बाब्वे भन्दा अगाडि रहेको छ। अब सेमिफाइनलमा भारतको सामना दक्षिण अफ्रिकासँग हुने भएको छ र यो खेल फेब्रुअरी 6 मा हुनेछ। त्यस्तै अर्को सेमिफाइनल पाकिस्तान र अस्ट्रेलियाको बीचमा फेब्रुअरी 8 मा हुनेछ। ग्लोबल न्युजको अन्त्यमा हेडलाइन्स फेरि एकपटक। संघीय संसदका दुवै सदनको हिउँदे अधिवेशन भोलिबाट सुरु हुँदै आन्तरिक तयारीमा दल र सांसद गलत कुराको सख्त आलोचना र विरोध गर्न एमाले अध्यक्ष ओलीको निर्देशन। एकपछि अर्को गर्दै भ्रष्टाचार र अनियमितताका फाइल खोल्दै प्रचण्ड सरकार, पूर्व मन्त्री, नेता, हाई प्रोफाइल व्यापारी मुछिएका घटना यत्तिकै सामसुम हुँदा चौतर्फी आलोचना। विभिन्न जनचेतनामूलक कार्यक्रम गरी मनाइयो विश्व क्यान्सर विरुद्धको दिवस। नेपालमा सन् 2025 सम्म क्यान्सर रोगीको डरलाग्दो अवस्था आउने WHO को चेतावनी। गत साताको बुधबारदेखि शेयर बजार निरन्तर ओह्रालो लाग्दै साताको पहिलो कारोबार दिन आइतबार समेत नेप्से परिसूचक र कारोबार रकम दुवैमा गिरावट। र पाकिस्तानका पूर्व प्रधानमन्त्री खानमाथि निरन्तर अदालती झट्का, पत्नी बीबीको विवाह अवैध ठहर, 5 लाख रुपैयाँ जरिवाना।
ग्लोबल न्युज अहिलेलाई यति नै। ग्लोबल टेलिभिजन तपाई फेसबुक तथा युट्युबमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।